केही पनि नहुँदो रहेछ त्यहाँ। फोकस भयो। Okay. Hello guys, what's up and welcome back to my another video. अनि आजको सिन फेरि यस्तो छ, हामी छौँ अहिले पर्सौनी गाउँतिर। अनि आज फेरि म हजुरलाई गराउँछु कहाँको टुर भने, म पढेको, सानोमा पढेको प्राथमिक स्कुल, हाम्रै गाउँको स्कुलको टुर। म पनि धेरै भयो नगएको होइन, स्कुल चाहिँ बन्द छ होइन अहिले, अब यो लकडाउनको बेला सबै
माथिको त्यो टिन पनि उडेको छ, किन अहिलेसम्म मर्मत भएन?
किन मर्मत भएको छैन? बिचमा एकचोटि योभन्दा पहिला गएको साल चाहिँ नि, गएको वर्ष यसरी हावाहुरी आउँदाखेरि त्यहाँको टिन पनि पुरै भताङ भुतुङ बनाइदियो स्कुलहरू होइन। अनि चाहिँ मर्मत भएको छैन अरे। अनि पढ्ने बच्चाहरू पनि आजकल कम हुँदै गएको छ अरे होइन। हाम्रो बसोबासको साथीहरू मेरो कति छ मलाई चिनेको, हाम्रो स्कुलमा पढेको सबैले जान्न चाहन्छ होइन। हजुरलाई देखाउँछु त म। ओके। चुडीपाल मात्रै कुन गीत हो रे चुडीपाल भनेको? मैले डाउनलोड गरेर हालिदिन्छु क्या। थारू गीत हो, भोजपुरी गीत हो। मसँग छ माया पिरती भन्ने, जाउला माया साथैमा रुँदै भन्ने। ल तिमीहरू नाच हो, त्यस्तै गर्दै म गीत हालिदिन्छु यताबाट।
चूरी पायल कंगना, सजन के हो जा तू सजना। हाँ देख मोरे ओठ के लाली, हाँ देख मोरे कानों के झुमका।
पढ्दाखेरि शुक्रबार शुक्रबार हाफ छुट्टी हुन्थ्यो नि त होइन। अनि हाफ छुट्टीमा के गर्थ्यो भने केटीहरू चाहिँ म यता गोबर लिन जान्थ्यो, गाईको गोबर। अनि केटाहरू फेरि बेन्चभित्रको बेन्च सबै बाहिर निकाल्थ्यो, अनि केटीहरू ल्याएर लिप्थ्यो के। अनि हाफ छुट्टीमा छुट्टी, अनि शनिबार छुट्टी। पक्की थिएन पहिला, अहिले पो पक्की भएछ, पहिला पक्की थिएन नि होइन। अनि के छ थाहा छ कि तँलाई? अनि पहिला अनि हामी केटाहरू के गर्थ्यौँ भने बेन्चमा हामी त बेन्च निकाल्थ्यौँ कि भित्रबाट। पहिला चाहिँ अनि यहाँ थियौँ हाम्रो के पाक्थ्यो अरे, के पाक्थ्यो अरे त्यहाँ नास्ता होइन के बच्चा होला होइन। यहाँ थियौँ सानो एउटा किचन जस्तो बनाएको थियो। अनि हाफ टिफिनमा नास्ता बाँड्थ्यो त सबैलाई। पहिला होइन कि पछि यिनीहरूको पालामा, हाम्रो पालामा होइन, यिनीहरूको यो बच्चाहरूको पालामा बुझ्नुभयो। अहिले त केही छैन त्यस्तो सिचुएसन, अहिले त्यस्तो सिस्टम केही छैन। पहिला त आमामा पुरा स्कुल पनि माटोको हुन्थ्यो, लिप्थ्यो। 5 नम्बर स्कुलतिर फेरि म जाँदाखेरि पुरा बोरा लिएर जानुपर्ने कि घरबाटै, बोराहरू सानो सानो चटाइहरू लगाएर बस्ने त्यहीँ, पुरा भुइँ पुरा माटोको हुन्थ्यो नि त पहिला पहिला, यस्तो पक्की थिएन, त्यस्तो हुन्थ्यो। अहिले चाहिँ नि ठिक छ, अलिकति राम्रो भएको छ। ओके, आजको यो भिडियो चाहिँ म